श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो?
त्यही काउरी रोपेर त्यही के अरे कोदो गोडेर हैन लाखौँ आर्जन गर्ने किसानहरू पनि त छन्।
पुगेकै होइन, यहाँ के भागमण्डा नमिलेर
एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन र यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर
केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा।
कोभिडले गर्दाखेरि गिरावट त एकदम आएको छ, सबै व्यवसाय त्रसित छन्।
अस्तव्यस्त भएका औद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र औद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ।
ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ।
अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ।
व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ
उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिर मर्का र व्यवसायमा परेको पिर मर्का हामीले यहाँ
त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन, चर्चा भनेभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने वातावरण छैन।
अब घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 हजार रुपियाँ तिर्नु पर्ने अवस्था छ।
आय आर्जनको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ।
आफ्नै ठाउँमा श्रम गर्न लजास्पद हुने, लाज मान्ने।
गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध बन्न धेरै लामो समय कुर्नु पर्दैन।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा हामी पुग्ने गर्दछौँ। त्यहाँको आर्थिक विकास कसरी हुँदैछ, व्यवसाय कसरी अगाडि बढ्दैछन्। भन्न त भनिन्छ व्यवसाय भनेको मेरुदण्ड हो, अर्थतन्त्र हो, सबथोक हो भनेर चाहिँ नेपाल सरकारले भन्ने गरेको पाइन्छ। तर अहिलेको अवस्थामा व्यवसायीहरूको समस्यामा कतिको स्थानीय सरकार सहयोग गर्दैछ अथवा चाहिँ व्यवसायीले के आशा अपेक्षा गरेका छन् स्थानीय सरकारबाट, यी कुराकानी राख्नका लागि अथवा चाहिँ हामी पोखरा महानगरपालिकाको वडा नम्बर 12 मा छौँ। 12 का व्यवसायीसँगको कुराकानी म राख्न चाहन्छु। मसँग हुनुहुन्छ श्रीकृष्ण लामिछानेज्यू हुनुहुन्छ, जो व्यवसायी पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवक पनि हुनुहुन्छ। सन्दर्भ तिनटै जोडेर कुराकानी राख्न चाहन्छु र स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
राम्रो हुनुहुन्छ?
हजुर।
व्यावसायिक जीवन, व्यावसायिक कुराकानी गर्दाखेरि अहिले समस्या पनि छ, कस्तो चल्दैछ भने भन्न पनि सोध्न नसकिने अवस्था।
हजुर।
है, तर पनि कस्तो चल्दैछ?
व्यवसाय आफैमा मैले त लगभग 20 वर्ष भइसक्यो होइन, एउटा किनारा पसल नै गरेर दैनिक उपभोग्य वस्तुहरू को सेवा गरिराखेकै भन्नु पऱ्यो। आम्दानी प्लस सेवा दुइटै कुरा हुन्छ। र अहिलेसम्म त्यसले ओरै उच्च आम्दानी र अहिले हुनपर्ने अहिलेको चाहिँ जुन खर्च छ नि त्यसलाई धानेर एउटा धेरै उद्योग धन्दा अथवा अन्य व्यवसायको सवालमा भन्दा मैले गरेको व्यवसायमा त्यति साह्रै आम्दानीको स्रोत त हुँदैन, तैपनि त्यसमै गर्व ठान्दछु मैले।
कतिको अप्ठ्यारो पार्यो यो कोरोनाले तपाईँलाई, यो व्यवसायलाई चाहिँ, किराना पसल अथवा खुद्रा व्यापारलाई चाहिँ यसलाई कतिको गाह्रो गर्यो?
असाध्यै गाह्रो भयो नि त। कसरी भने एकातिर चाहिँ किराना पसल भन्दै गर्दाखेरि हाम्रो चाहिँ जस्तो औषधि र किराना पसल जस्तै जस्तै तुलना गरिदियो सरकारले, किन खोल्नै पर्ने, खोल्नै पर्ने भन्ने बनाइदियो।
अति आवश्यक
अनि त्यो खोल्दै गर्दाखेरि घरमा चाहिँ एउटा सङ्क्रमित रहेछ भने अरू सदस्यहरू समेत को त्यहाँ रिक्स या छ छैन तिनलाई हामीले चाहिँ कुनै पहिचान नगरिकन हामीले चाहिँ आफ्नो पसलमा सहज रूपबाट सेवा दिनुपर्ने बाध्यात्मक परिस्थिति हो। अरू अब कोरोना कारण बन्द छ, तर हाम्रो व्यवसाय के हुनपर्ने जुन चाहिँ निर्यात र आयातित छ नि त्यसको बावजुद पनि त्यहाँ भयो गरेको गरेर सटर खोलेर मतलब व्यवसाय गर्न बाध्य थियौँ।
20 वर्षको दौरानमा यो चाहिँ ठुलो रिक्स हो है यो समय।
एकदम हो, यो त अत्यन्त रिक्सै भयो नि। मान्छे मान्छे बिचै जहाँ व्यापार गरेर मान्छे मान्छे बिचै चाहिँ जोडिने नजोडिने कनेक्सनै नहुने व्यवसायलाई अनि हामीले कसरी सहज मान्ने?
गाह्रो
गाह्रो।
वडा नम्बर 12 मा व्यावसायिक हिसाबले हेर्ने हो भने कुन व्यवसाय गर्दा राम्रो हुन्छ अथवा चाहिँ कस्तो छ व्यवसाय, त्यहाँ के के सम्भावना देख्नु भएको छ? 20 वर्ष बिताउनु भयो तपाईँले।
मैले हजुर,
किराना पसल बाहेक अन्य चाहिँ के छ सम्भावना?
अनि यहाँ चाहिँ कस्तो भन्नुहुन्छ, मैले चाहिँ 28 नम्बरमा माछठानामा गर्थेँ किराना पसलै, त्यसपछि यहाँ 12मा आएको 10 वर्ष भयो। त्यही व्यवसायलाई निरन्तरता गरियो। र 12 नम्बर वडाको सन्दर्भलाई जोड्दाखेरि वास्तवमा यसको पेरिफेरीभित्र साह्रै क्षेत्रफलको आधारले ठुलो छैन, जनसङ्ख्याको आधारले पनि जनघनत्व हत्तै मतलब त्यति छैन। मेरै व्यवसायको हिसाबले गरेर चाहिँ यहीँका मान्छे मतलब बसोबास सरकारवालाको उपस्थितिमा र उहाँको व्यवसाय उहाँहरूको भरमा परेर व्यवसायलाई ओरै उच्चै भन्ने कुरा अलिकति यो सानो एरिया भएको हुनाले कम सम्भावना छ। तर हामीले मेरो आफ्नो विषय 11 नम्बर वडामाथि चाहिँ काउडाँडादेखि लिएर 12 पनि जोड्दाखेरि र त्यहाँ अलिकति धानी मतलब त्यो व्यवसायलाई म आफूलाई चाहिँ गर्व लागेको, त्यो अलिकति आम्दानी धानी नि त्यो हिसाब दुईवटा वडाको बिचमा भएको हुनाले मलाई आनन्द छ।
यो व्यवसाय चाहिँ राम्रो छ।
हजुर।
अन्य व्यवसाय गर्न अन्य व्यवसायहरू के छ?
अन्य यहाँको व्यवसायको सन्दर्भमा जाँदा अन्य व्यवसायको हकमा
गर्न सकिन्छ?
यहाँ चाहिँ अलिकति कस्तो भने पोखराको पनि 12 नम्बर कस्तो भने महानगरको पनि लगभग नजिकै, अनि अलिकति त्यो ग्रामीण क्षेत्रको एरियाभित्र रहँदै गर्दाखेरि पनि ग्रामीण क्षेत्र जस्तो पनि नहुने, अनि बजारको क्षेत्र पनि नहुने भनौँ न, त्यही हो, त्यही जोड्दैछु।
कृषिको सम्भावना,
र त्यस्तो किसिममा रहेको यो वडा छ। र कृषि व्यवसाय गर्नका निम्ति बेमौसमी थोरै सानो हुन्छ नि आफ्नो मतलब क्षेत्र जग्गा जमिन कमै मात्रामा हुन्छ नि, बजारको त गाउँघरको जस्तो भएन। र त्यसलाई चाहिँ कि व्यावसायिक रूपमा आफूले उत्पादन गर्न नसक्ने चिज के मतलब उपभोग्य व्यवसाय व्यापारबाट किनेर ल्याउने र अन्य सम्भावना हुने चिजहरू व्यावसायिक रूपबाट बेमौसमी अथवा मौसमी दुवै चिजलाई यहाँका चाहिँ नागरिकलाई कम्तीमा ओरिएन्टेसन दिएर स्थानीय सरकारले होइन, हाम्रो चाहिँ जुन यहाँको स्थानीय सरकारले ती बाँझ भएका जग्गा जमिनहरूलाई पनि उपयोग गर्न सक्यो भने मलाई लाग्छ त्यसले आफूले गरेको व्यवसाय र त्यो दुइटैले गर्दाखेरि आय आर्जनको सम्भावना पनि छ र निर्वाह पनि हुन्छ।
सम्भावना यही वडा 12 बसेर त्यो गर्न सकिन्छ।
हो, हजुर।
कतिको कठिनाइ छ यो व्यवसाय गर्दाखेरि? कति गाह्रो छ किराना व्यवसाय गर्दाखेरि?
किराना व्यवसाय गर्दा त बिहान मान्नु न त्यो कति कठिन छ भनेर यसलाई चाहिँ अब व्याख्या गरिराख्दाखेरि सायद तपाईँको समय नपुग्ला होइन।
मान्छेले देख्दाखेरि त सहज सहज लाग्छ नि, होइन?
सानो भन्दा पर्दा बिहान 5 बजीदेखि त बेलुका चाहिँ 9 बजीसम्मको खटाइ सजिलो र असजिलो हजुरले छुट्याउनुहोस्, तपाईँहरूले छुट्याउनुहोस् त्यो विषय। अब त्यहाँभित्रका पनि अनेक किसिमका चाहिँ त्यो हजार थरी चाहिँ चिजबिजहरूको चाहिँ के छैन, के छ, के कता के छ, यी विविध, अनि यो छैन भने फेरि दौडे, यी कारणले गर्दाखेरि तनाव र कठिनाइ त निकै छ नि।
झमेलाहरू। तर मान्छेले देख्दाखेरि होइन कति सहज राखेको छ, बसेको छ, साउजी भएको छ, आम बुझाइ।
हो, एकदम त्यो देख्दा त्यो छ, तर आफैमा चाहिँ बहुत
गाह्रो पेसा।
मुस्किलको छ व्यवसाय।
यो पेसामा चाहिँ युवाहरू आकर्षित छन् कि छैनन्? युवाहरू यो पेसामा चाहिँ के झमेला मान्छन् युवाहरूले?
तर यो पेसा कस्तो पेसा रहेछ भन्नुहुन्छ भने तपाईँले बहुत ठिक कुरा हो। युवाहरूको जमर्को सकभर अझ केही उद्योग व्यापार अन्य चाहिँ हार्डवेयर अथवा चाहिँ अन्य टेक्निकल यी विविध किसिमका चाहिँ मान्छेका अनन्त आवश्यकताहरू हुन्छन् नि, यी अनन्त आवश्यकताहरू बिचमा दौडिराखेको हुन्छ।
व्यवसाय।
दौडाँदा दौडाँदा दौडाँदै चाहिँ त्यो के अरे कहीँ कतै चाहिँ त्यसको चाहिँ एउटा पुनः भनौँ न त्यो स्रोत व्यवस्थापन गर्न नसक्नाको कारणले अन्तिममा आएर युवाले भने पनि यही व्यवसाय गर्दो रहेछ क्या, सजिलो देख्दाखेरि। जुन व्यवसाय भनेको त अलि बढी आम्दानी
अरू विकल्प नपाएको अथवा चाहिँ बेरोजगार हुनुभन्दा यसलाई यसरी अँगालेको।
हो हो हो, कतिपय त्यस्तो होइन, कतिपय भनेको कतिपय त्योले पनि यो किराना पसल त्यसरी रहिरहेको छ।
अब थोरै तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवक पनि हुनुहुन्छ, थोरै राजनीतिका कुराकानी जोड्न चाहन्छु। कस्तो पाउनुभयो स्थानीय सरकार आइसके पश्चात चाहिँ अनुभव के के छ? कतिको उहाँहरूको सहयोग सपोर्ट कस्तो रह्यो?
सही कुरा, एकदम एकदम होइन। स्थानीय सरकार आएपछि वास्तवमा अब यो लोकतान्त्रिक चाहिँ व्यवस्थामा पहिलोपटक चाहिँ प्र्याक्टिस भनेर भन्नुपर्छ। प्रजातन्त्र प्राप्त पछि र लोकतन्त्र प्राप्त पछिको नागरिकको सरकार बनेको आफैमा नागरिक बिचकै प्रतिनिधि हुँदाखेरि स्वाभाविकै रूपबाट सकारात्मक रूपमै भएको मैले देखेको छु।
व्यवसायहरूले चाहिँ यो समयमा चाहिँ साह्रै समस्या पनि पर्यो हैन? के आशा अपेक्षा राख्नु भएको थियो स्थानीय सरकारबाट? ती आशा अपेक्षाहरू पुरा भए?
यो अब आफैमा त्यो अथवा उहाँ जनप्रतिनिधिहरूले सबै कुरा व्यवसाय गर्ने हो भने लगानी गर्ने हो, लगानी नभइकन त्यहाँ चाहिँ कुनै चिजबिज हुँदैन र व्यवसाय पनि फैलाउँदैन। अब क्यासको कुरा अब जनप्रतिनिधिहरूले सरकारको विभिन्न निकाय शीर्षकमा बनेका चाहिँ सेवा सुविधालाई शीर्षक मिल्ने विषयगतको रहेछ भनेदेखि उहाँहरूले सिफारिस गरेर दिने कुरामा कुनै कुरामा यहाँ कमी कमजोरी गर्नुभएको छैन होइन। अब त्यो सरकारले बरु कुन विषय र कता कुनलाई के मिल्छ भन्ने विषयले चाहिँ तल्लो स्तरका जनजीविकालाई चाहिँ प्रभाव हुने कार्यक्रम ल्याएको छ कि छैन त्यो हामीले जान्दैनौँ, त्यो अब सम्बन्धित निकायले जान्ने कुरा भयो। त्यस कारणले गर्दा उहाँहरूको अहिले व्यवसायप्रति सहयोग
सकारात्मक रहेको छ, अघि नै भनिसक्नुभयो होइन, सकारात्मक सधैँ सकारात्मक।
बुझेँ, त्यो यिनै त हो नि त।
तपाईँ मेलमिलाप उसमा पनि हुनुहुन्छ, त्यसको पनि संयोजक हो उहाँ हुनुहुन्छ अथवा चाहिँ सदस्य हुनुहुन्छ?
हो हो, हामी सदस्य छौँ, सदस्य हौँ।
के हो खास कुरा यो मेलमिलाप भनेर चाहिँ आम दर्शकलाई भनिदिनुहोस्, थोरै जानकारी राखिदिनुहोस् वडामा भएका समस्याहरू।
मेलमिलाप भनेको अहिले यही स्थानीय सरकार आएको अवस्थामा आफ्ना आफ्ना टोल घर घरमा सामान्यतया सानो सानो चाहिँ झगडा अथवा त्यसैले विकराल स्थिति ल्याएर ठुलो रूप दिने किसिमको चाहिँ विवाद हुन्छ नि, त्यो विवाद हुँदै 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 अदालतमा पुग्ने अवस्था हाम्रोमा छ। तर त्यसले गर्दाखेरि तल्लो तहका व्यक्तित्वहरू जसले अदालतको ढोका ढकढका मतलब पुग्न सक्दैनन् अथवा अदालतका चाहिँ न्यायाधीशहरूको समक्ष कुरा राख्न सक्दैनन् र त्यहाँ जो विवादका कारणले कतिपय समस्या जसलाई समस्या परेर गएको थियो उही त्यही स्थितिमा पनि जान सक्ने अवस्था हुन सक्ने हामी आँखाले, व्यवहारले र एउटा विधिले यो टोल टोलमा जनजीविकामा ती विवादलाई एउटा समाधान गर्ने जो जो बिच त्यो खाले विवाद छ नि त्यसलाई यहीँ चाहिँ एउटा सम्बन्धित वडामै बोलाएर सरसल्लाह गर्ने अनि मेलमिलाप भनेको उहाँहरूलाई सद्भावपूर्ण भावनात्मक एकता, त्यहाँ चाहिँ एक आपसमा मत मतान्तर भावना नमिलेर दायाँ बायाँ फर्किराखेको अवस्था तिनलाई मिलाएर एउटा अर्को दिनदेखि त तिनीहरूको चाहिँ समाजमा र आफ्नो एउटा भातृत्वको भावना र स्नेहलाई कायम गर्ने हाम्रो मेलमिलापले केही न केही भूमिका त खेलेको छ र त्यो उद्देश्य पनि त्यही हो।
यस्तो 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 यसरी बुझ्दा हुन्छ, शान्त समाज निर्माणमा चाहिँ यहाँको योगदान रहेको छ।
हो,
व्यवसायसँगै शान्त समाज निर्माणमा चाहिँ दौड्दै हुनुहुन्छ।
हजुर हजुर,
धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीका लागि र तपाईँको यात्रा, राजनीतिक यात्रा, सामाजिक यात्रा, व्यावसायिक यात्रा सफल रहोस्, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँहरूप्रति पनि मैले केही शब्दहरू यहाँहरू बिचमा राख्न पाउँदा आफैलाई गर्व लागेछ। धन्यवाद।
Thank you. दर्शकवृन्द, म यहाँ समक्ष जोड्न चाहन्छु, 12 नम्बर वडामा हामी व्यवसायसँगको कुराकानी गर्दैछौँ। पोखरा महानगरपालिकाको 12 नम्बर वडाको चाहिँ व्यावसायिक अवस्था के छ? मसँग हुनुहुन्छ विनोद बहादुर कार्की हुनुहुन्छ, जो इलेक्ट्रिकल्सका चाहिँ व्यवसायी हुनुहुन्छ। कसरी यो व्यवसाय अगाडि बढ्दैछ अनि युवाहरूको भविष्य के छ, आर्थिक अवस्था यसमा चाहिँ कतिको सम्पन्न हुन सकिन्छ, यी कुराकानी उहाँका मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, एकदम ठिक छ।
स्वास्थ्य अवस्था कस्तो छ? ठिक छ। कति भयो यो बिजनेस सुरु गरेको तपाईँले अथवा व्यवसाय सुरु गरेको?
33 वर्ष।
33 वर्ष लगानी गर्नुभयो वडा नम्बर 12मा।
होइन, 9 वर्ष, 9 नम्बर वडा महेन्द्रपुरमा जति मैले 20 वर्ष जति गरेँ, यहाँ चाहिँ 13 वर्ष।
13 वर्ष चाहिँ 12 नम्बर वडालाई 13 वर्ष तपाईँले
हजुर
व्यावसायिक रूपले चाहिँ तपाईँले जीवन बिताउनु भयो।
हजुर,
के के सम्भावना देख्नु भएको छ यहाँ चाहिँ व्यावसायिक हिसाबमा अथवा चाहिँ यहाँ इलेक्ट्रोनिक्स बाहेक यो व्यवसाय बाहेक अन्य चाहिँ?
छ, सबै विषय राम्रो छ। सरकारले प्रतिबन्धित नगरेको सबै विषय राम्रो छ। अब समग्रमा हेऱ्यो भने कुनै पनि व्यवसायमा लागेका सम्पूर्ण व्यवसाय सफल पनि छैनन् र सम्पूर्ण असफल पनि छैनन्। त्यसलाई कसरी गर्ने भन्ने कुरा हो।
यो इलेक्ट्रिकल्सको चाहिँ चुनौतीहरू के के छ यो व्यवसायको?
हाम्रो देशमा उत्पादन हुँदैन यसको मटेरियल, यसलाई चाहिने मेन सोर्स चाहिँ छ, स्रोत छ, जलस्रोतको धनी देश त भन्ने सबैलाई थाहा छ होइन। र यसबाट चल्ने सम्पूर्ण चिजहरू विदेशबाट आयात गर्नुपर्छ।
स्वदेशले त्यसको प्रतिस्थापन गर्न सकेको छैन उत्पादन गरेर नेपालले।
तपाईँको सङ्घ संस्था पनि हुन्छ होइन, त्यसमा कुराकानी उठाउनुहुन्छ हाम्रो आफ्नै देशमा?
हजुर हजुर सर, हामी उठाइरहेको हुन्छौँ, सम्भव म एकपल्ट सानो अलिकति लामो हुन्छ कि 2-3 मिनटको भनौँ, एलइडी बल्बको म इम्पोर्ट पनि गर्छु।
अनि के छ उहाँहरूको पहल कदम चाहिँ?
अनि हामीले यहाँबाट जाँदाखेरि लगभग 2-3 महिना त मलाई स्टडी गर्न पनि लाग्छ, कति क्वालिटीको बनाउनु कस्तो बनाउनु होइन। अनि त्यहाँ गएर जान्छौँ, डिजाइन दिन्छौँ, त्यहाँ दिएको एडभान्स दिएको 3 महिनापछि प्रडक्सन बनिसकेर त्यो डेलिभरी हुन्छ भनेको 6 मन्थ भयो। अब 6 मन्थसम्ममा उनीहरूले यति फलो गर्छ कि तिमीले अर्डर दिएको त त्यो फेज आउट भइसक्यो मोडल, अर्को अर्डर दिने होइन, अहिलेसम्म अर्डर दिएको छैनौ भन्छ क्या। भने हाम्रो देशमा त अब ब्याङ्किङ प्रोसेस कति लामो छ, उद्योग चाहिँ दर्ता गर्नुको लागि कति लामो प्रोसिड्युर छ होइन। अब त्यो एउटा मेसिन ल्याएर त्यो इन्स्टल गर्दा गर्दा 2-3 वर्ष जान्छ, त्यो मेसिन चाहिँ फेज आउट हुन्छ। मैले त सम्भवै देखिनँ उत्पादन एसेम्बलसम्म केही सम्भव छ होला, अरू छैन।
अहिले चाहिँ स्थानीय सरकार आइसकेपछि यो चाहिँ प्रक्रिया त अलि चाहिँ सहज भयो होला नि, के पाउनु भएको छ
त्यो त डेफिनेटली कम्पेरिटिभली अलिकति राम्रो छ,
उद्योग स्थापनाका लागि अथवा चाहिँ?
प्रोसिड्युरहरू सजिलो छ, तर जति हुनुपर्ने त्यति छैन, जुन रूपमा द्रुत गतिमा हुनुपर्ने त्यो त छैन।
थोरै युवा कुरा गर्न चाहन्छ, कस्तो छ युवाहरू यतातिर यो व्यवसायमा कतिको केन्द्रित छन्?
होइन, ठिक छ, प्रयत्न गरेको छन्। देख्छु म यहाँ मेरो छिमेकीमा नि एउटा मोमो पसल खोल्नु भएको छ कि, म सामान्य इक्जाम्पल मात्रै दिएको, 3-4 जना यङ जेनेरेसनहरू, म यङै भनौँ है उहाँहरूलाई, 20-22 वर्षको उहाँहरू गर्नुहुन्छ।
ओके।
मलाई खुसी लाग्छ कि एउटा ग्रुप भएर गर्दै हुनुहुन्छ केही, तर अब यो पेन्डामिकले हो कि के हो थाहा छैन, 5-7 महिना 8 महिना कति भयो होला सञ्चालन गरेको, रेस्टुरेन्ट बिक्रीमा छ भनेर लेख्नु भएको छ कि एकदम दुःख लाग्छ कि के पुगेन उहाँहरूलाई, किन गर्नु सक्नु भएन, के गर्ने भाइ रेस्टुरेन्ट छोडेर विदेश जान्छु दाइ, चलाउन सकिएन भन्नुहुन्छ। अब यसमा चाहिँ उहाँहरूमा कमिटमेन्टको कमी हो कि, अब मैले त भन्ने गर्छु युवाहरूलाई, व्यवसायीहरूलाई, ओभरनाइट मिलिनियर हुने भनेको त या त डाका डाल्नु पर्यो या ब्ल्याक के अरे यो अनैतिक काम गर्नु पर्यो, नत्र विनोद चौधरी 35 वर्षमा विनोद चौधरी भएको त होइन, उसको 3 जेनेरेसनले बिजनेस गर्दै आयो, 3-4 जेनेरेसनले बल्ल विनोद चौधरी भयो नि त।
हो नि। अह।
अब हाम्रो युवाहरूमा पनि त्यसो एकै चाँडो आम्दानी होस्, चाँडो आम्दानी होस्। अब व्यवसायलाई म व्यवसाय आम्दानीको रूपमा मात्रै पनि हेर्दिनँ क्या, व्यवसाय त मेरो जीवनयापन गर्ने एउटा माध्यम पनि त हो नि, मलाई अनुशासनमा राख्ने एउटा माध्यम पनि हो।
पक्कै।
मैले त्यसरी हेर्छु, त्यसरी हेर्नुहोस् भन्छु। अब युवाहरूमा त्यो छैन, चाँडो
यो युवाहरूलाई चाहिँ त बडा बडा मिठो प्रसङ्ग उठाउनु, युवाहरूलाई चाहिँ निरन्तरता दिनका लागि, उनीहरूको मनोबल विकासका लागि यो जिम्मेवारी कसले लिइदिने अथवा चाहिँ को जिम्मेवार, उहाँको अभिभावक हो कि समाज हो कि अथवा चाहिँ हामी चाहिँ तालिममा कतै सिपमा चाहिँ कमी भएको हो कि अथवा चाहिँ राज्य हो कि स्थानीय सरकार हो कि, तपाईँलाई को हो जस्तो लाग्छ?
सबभन्दा फर्स्ट त स्वयं युवा नै हुन्छ, किनकि आजकलको युवाहरू पढे लेखेका छन्, अनि त्योभन्दा माथिल्लो उहाँहरूभन्दा अनुभवीहरूले नै उहाँहरूलाई सकारात्मक यो अनुभव सेयर गरिदिनु जरुरी छ, उहाँहरूलाई एउटा हौसला प्रदान पनि गरिदिनुपर्छ। अब पोलिटिकल उस तर्फबाट त झन् एकदमै महत्त्वपूर्ण कुरा हो। अब राजनीति भनेको त सबभन्दा उच्च स्तरको सामाजिक सेवा गर्ने व्यक्तित्वहरूको समूह हो राजनीतिज्ञहरू होइन, त्यसले चाहिँ झनै बढी महत्त्व दिनु पऱ्यो। घर परिवारबाट हौसला यो त हुनुपर्छ नै, राज्यबाट गर्ने भनेको त उनीहरूलाई कसरी सब्सिडी दिएर हुन्छ कि ब्याङ्किङ आर्थिक लगानी गरिदिएर हुन्छ कि ब्याङ्कबाट कसरी उनीहरूलाई सहुलियत दिएर हुन्छ कि यहीँ रोजगार गरेर काम गरेर खान सक्ने वातावरण तयार गरिदिनु सक्नुपर्छ। अब हामी भनेको त समाजमा एउटा हामीलाई ल यो समाजमा यो मान्छे ठिक छ भनेर यदि समाजले हेर्छ भने हामीले गर्नु सक्ने आर्थिक रूपले उहाँहरूलाई एकदमै पुस पनि गर्न सकिँदैन, हामीले जस्ट उहाँहरूलाई राम्रो सुझाव मात्रै दिन सकिन्छ कि। त्यसले गर्दाखेरि गभर्मेन्ट पक्ष भनेको एकदमै अल्टिमेटली भनेको त गभर्मेन्ट पक्ष हुन त फेरि म मेरो घरको अगाडि म फोहोर फाल्छु अनि नगरपालिकाले सफा गर्दैन भनेर दोष पनि म लगाउँदिनँ होइन, सबभन्दा पहिला त म आफूले गर्नुपर्छ। त्यो सबभन्दा सक्षम एकदम एकदम good citizen the most important thing है, सबभन्दा असल नागरिक सबभन्दा ठुलो कुरा हो।
सक्षम नागरिक पनि हुनु पऱ्यो हामी।
त्यही भएर हामीले हाम्रो बच्चा बच्चीलाई पनि अब क्यारियरको सम्बन्धमा के बन्छौ के बनाउने भन्ने अधिकांश डक्टर बनाउँछु इन्जिनियर बनाउँछु भन्छन् होइन, मैले त्यसो नभनाइ जे बनाए पनि सबभन्दा पहिला you should be a good citizen भनेर भन्न सिक्नुहोस् है आफ्नो अभिभावकले भन्छु। असल नागरिक भयो भने जुनसुकै प्रोफेसनको नै त्यति नै महत्त्व छ, त्यसले गर्दा असल नागरिक भइदियो भने राम्रो।
एउटा असल नागरिक।
पछिल्लो चरणमा चाहिँ दबाबले गर्दा पनि कतिपय युवाहरू चाहिँ विदेश जाने होइन, अथवा चाहिँ फलानाको छोरा यसरी विदेश गएको छ भन्ने चाहिँ जो प्याटर्न छ, यसले गर्दा पनि युवाहरू वैदेशिक रोजगारमा अथवा चाहिँ आफ्नै स्वदेशमा आफ्नै 12 नम्बर वडामा बसेर व्यवसाय गर्नुभन्दा पनि अनि घर परिवारकै त्यो दबाबले गर्दाखेरि वैदेशिक रोजगारमा जाने प्रचलन बढी भएको हो।
हो, त्यो पनि हो। सामूहिक संरचना एउटा हो, छिमेकीको छोराले कमाएको छ तिमीले किन कमाउँदैनौ, एउटा त्यो छ। अर्को चाहिँ त म मेरो आफ्नो मैले यसो अध्ययन गरेँ त्यसमा किन जान चाहन्छन् त्यो युवाहरू भन्दा बढी उहाँहरू मतलब एकदमै स्वच्छन्दता स्वतन्त्रता बढी खोज्छन् कि, फ्रिडम खोज्छन् कि होइन।
ए फ्रिडम फ्रिडम।
किन भन्दाखेरि यहाँ सामाजिक बन्देज छ नि त होइन।
अह
अब हामी नर्मल्ली अल्कोहल कसैले खाइहाल्यो भने पनि त्यसलाई अल्कोहललाई टोटल्ली नेगेटिभ रूपमा लिने समाज छ हाम्रो।
अह
कोही महिलासँग कुरा गरिहाल्यो भने पनि त्यसलाई नेगेटिभली लिन्छ। त्यस्तो वातावरणबाट स्केप हुन पनि कतिपय युवाहरू गएको मैले थाहा पाएको छु क्या।
अह
त्यसले गर्दाखेरि एउटा समाज पनि त दोषी छ।
अह
हामीले त्यसलाई सधैँ एकदम पुरातन उसबाट मात्रै हेरिरहेका छौँ क्या।
अह।
त्यसलाई यो हो, यो एजमा यो हुन्छ, म पनि यो एज पार गरेर आएको छु भन्ने त्यो अलि माथिल्लो जेनेरेसनले बुझ्दिन्न, त्यो बाटो नै गएको हुन्छ। अर्को त सामाजिक परिवेश छँदैछ, अर्को घरको आर्थिक अवस्था पनि हुन्छ।
अनि हामी पेसालाई चाहिँ यो देशमा भन्ने गर्छन् मान्छेहरूले आरोप, हामी आफ्नो पेसालाई चाहिँ गरिराखेको पेसालाई पनि हामी सम्मान गर्न जान्दैनौँ अथवा चाहिँ त्यो छरछिमेकले सोसाइटीले त्यसलाई चाहिँ सहजै एक्सेप्ट नगर्ने यो कारण पनि हो कि के हो?
यस, त्यो पनि हो। अब आफ्नो व्यवसाय सम्मानित गराउने कि नगराउने भन्ने त स्वयं व्यवसायी र जसले जुन काम गर्छ त्यही नै जिम्मेवार हुन्छ प्रथम त होइन। मैले मेरो व्यवसाय अनेस्टली गरेको छ भने अरूले के गर्छ मलाई मतलब भएन, मैले अनेस्टली गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
यो अथवा इलेक्ट्रिकल्स जो व्यवसाय भन्नुभएको छ यसमा चाहिँ जीवन सोचे जस्तो जीवन धान्न सकिन्छ त्यत्तिकै अथवा चाहिँ सोचे जस्तो आम्दानी गर्न सकिन्छ?
सक्छ। करोडपति भएको व्यवसायी साथीहरू पनि छन्, म हुन सकिनँ, त्यो छुट्टै कुरा हो, फरक कुरा भयो।
त्यो फरक कुरा रह्यो।
करोडपति भएको साथीहरू पनि छन् होइन। अब म यसो हेर्छु, म पनि अब यङ हुँदाखेरि मेरो पनि एजुकेसन सिद्धिँदाखेरि जागिर खाने सिलसिलामा म पनि क्याडेटको लागि गएँ, इन्सपेक्टरको लागि गएँ, हुन सकिनँ। मेरो कर्ममा बल बेचेर खानु ल्याएको थियो, म बल बेचेर पछि म अहिले खुसी नै लाग्छ, रिटायर भएर आएछन् कति साथीहरू के गर्ने भन्छन्। म एउटा इन्डिपेन्डेन्ट भएर म लाइफको डिसिजन गर्न सक्ने भएँ। त्यसले गर्दा मलाई त खुसी लाग्छ, पैसा नकमाए पनि। पैसा अल्टिमेट पनि होइन, स्वतन्त्रता छ, बस पाएको छु।
स्वतन्त्रता छ होइन, घर परिवारसँग बस्न पाइएको छ, आफ्नो वडामा चाहिँ कर तिरिया छ टाइममा होइन, व्यवसाय गरिरहेछ।
हजुर
अर्को यस्तो जस्तै चाहिँ अब यसलाई चाहिँ मैले उत्तर दिए जस्तो पनि लाग्न सक्छ होला।
होइन, ठिक छ।
जस्तै हामी यहाँ पनि चुक्यौँ जस्तो लाग्छ। जस्तै चाहिँ तपाईँले आफ्नो अनुभव चाहिँ सेयर नगरे हो कि अथवा चाहिँ छरछिमेकमा चाहिँ जस्तो राम्रा व्यवसायीहरूले यो व्यवसाय गर है केटा भनेर चाहिँ अथवा चाहिँ युवाहरूलाई चाहिँ थोरै आफ्नो सुझाव सल्लाह दिइदिने हो भने त
होइन, अनुभव त म दिन्छु। म गएर कुनै यङ मेरो मभन्दा पछिल्लो जेनेरेसनको साथीहरूलाई होइन, पछिल्लो जेनेरेसनको साथीहरूलाई यो व्यवसाय गर ऊ व्यवसाय गर भनेर त मैले भनेको छैन।
तपाईँ मात्र नभइकन अन्य व्यवसायहरूलाई पनि मैले चाहिँ
कति सोध्न आउनुहुन्छ के व्यवसाय गर्दा सजिलो हुन्छ, म एउटा व्यापार गरेर बसेको हिसाबले सोध्नुहुन्छ, मैले भन्छु यो व्यापार त म गर भन्दिनँ, मैले अघि नै दोहोऱ्याइ भनिसकेँ होइन। तिमी कुन व्यवसाय गर्छु भनेर मेन्टालिटी एउटा बनाऊ, कुनै व्यवसाय गर्छु भनेर त्यो मेन्टालिटी बनाएर आएपछि यसलाई यसरी जाऊ भनेर म सुझाव दिन सक्छु। तर यही व्यवसाय गर भनेर त म सुझाव दिन सक्दिनँ। पहिला त आफै प्रिपेयर हुनु पऱ्यो नि, म त यो व्यापार गर्छु भनेर भनिसकेपछि मैले बल्ल उसलाई यो व्यापार गर्न यसरी जान्छु है, मैले जानेको यो हो
अघि यो एउटा प्रसङ्गमा म जोड्न चाहन्छु, उत्पादन भइदिए भए अथवा चाहिँ हामीले आफ्नो देशमै उत्पादन गर्न पायो भए गजब सहज हुन्थ्यो, उत्पादन नभएर पनि हामी पछाडि पऱ्यौँ भन्ने यहाँको चाहिँ अघि अंश
भन्नाले उत्पादनै गर्न नसकेर पछाडि त होइन, अब आर्थिक रूपले अब कहिले कहिले त लाग्छ उत्पादन नगरेर यहाँ त फ्याक्ट्री स्याक्ट्री नभए पनि हुन्थ्यो जस्तो लाग्छ।
त्यो स्थानीय सरकारले अथवा चाहिँ
म यहाँ के अरे एयरपोर्ट भयो, क्षेत्रीय एयरपोर्ट भयो, अब इन्टरनेसनल होला होइन, अब मैले सोध्छु नभए नि हुन्छ जस्तो लाग्छ क्या मलाई होइन। पोखराको कन्टेस्टमा जुन प्राकृतिक ब्युटी छ यसको, त्यो जाने हो कि जस्तो लाग्छ। त्यसको सट्टा त त्यो लगानीले द्रुत गतिको मार्गले 1.5 घन्टामा काठमाडौँको एयरपोर्ट पुग्न सक्ने, भैरवाको एयरपोर्ट पुग्न सक्ने भए त भइहाल्यो नि। जबकि सुन्धाराबाट एयरपोर्ट पुग्नलाई 1.5 घन्टा लाग्छ, जामले 2 घन्टा लाग्छ, उस्तै पऱ्यो भने यहाँबाट भयो भन्ने त्यस्तो मान्यताको म। त्यसले गर्दाखेरि इन्डस्ट्री नै गर्दाखेरि अब चाइनामा गएर नि यसो हेऱ्यो, त्यहाँ हेऱ्यो, त्यहाँको पोल्युसन देख्दा त नभएकै ठिक छ, बरु किनेरै ल्यायो भने ठिक छ जस्तो पनि लाग्छ। र कम्पिटिसनको हिसाबले पनि मैले भने 3 महिनामा फेज आउट हुन्छ त्यहाँ मोडल, त्योसित प्रतिस्पर्धा गर्नलाई हामीले कति महिनामा इन्डस्ट्री इस्टाब्लिस गर्ने, कहिले दर्ता गर्ने, कहिले ब्याङ्किङ प्रोसेस मिलाउने र उत्पादन सुरु गर्ने। जुन बेलामा उत्पादन सुरु गर्छौँ भने त्यो मेसिन त 3-4 चरणको फेज आउट भइसकेको हुन्छ कि, त्यो जस्तो अवस्था छ।
पक्कै पनि ती समस्याहरू पनि छ।
त्यसले गर्दाखेरि धेरै गाह्रो छ। अब छिमेकी राष्ट्र भयो फेरि नजिकको।
12 नम्बर वडाका युवादेखि लिएर सबै युवाहरूलाई चाहिँ एउटा कुशल व्यवसायी बन्नका लागि तपाईँको तर्फबाट एउटा थोरै टिप्स राख्नु न।
मैले अघि पनि भनिसकेँ के अरे, सबभन्दा पहिला त एकदमै यो फर्म डिसिजन गर्नु पऱ्यो, के भन्ने त्यसलाई, एकदम निर्णय, एकदम आत्मनिर्णय, एकदम बलियो निर्णय गर्नु पऱ्यो, म यो काम गर्छु भनेर। त्यसलाई चाहिँ एकदम योजनाबद्ध ढङ्गले लाने, म यसलाई यसरी अपलिफ्ट गर्दै जान्छु, मेरो बिजनेसलाई म यसरी बढाउँछु भनेर पहिल्यै 15 वर्ष, 10देखि 15 वर्षकोमा म यो स्टेजमा हुन्छु है भनेर चाहिँ सोच्न सक्ने चाहिँ हुनु पऱ्यो क्या। किन भन्दा मैले पनि सामान्य 20 वर्ष गरेँ महेन्द्रपुल गरेर म यहाँ आउँदाखेरि मेरो अनुभव यससँगै सेयर गरिदिन्छु है। गरेर आउँदाखेरि म लगभग डिप्रेसनमा जान्छु कि जस्तो भएको थियो, किन म महेन्द्रपुलको क्राउडमा बसेको,
जीवनमा एकचोटि सबैले आउँछ युवा अवस्थामा।
होइन, महेन्द्रपुलको क्राउडमा बसेको म माटेपानी आएँ। माटेपानीमा केही पनि थिएन 13 वर्ष अगाडि हेर्दा लाग्यो, घरहरू पुरानो थियो, सबै पुरानो थियो। अहिले म जुन लोकेसनमा बस्छु त्यो लोकेसनमा मैले सिट राख्नुको कारण पनि त्यहाँ सिक्रेट सपिङ सेन्टर एउटा खुलेको थियो युवाहरूको, अरू सबै पुरानो थियो क्या। अब त्यस्तो अवस्थामा मैले के सोचेँ भने महेन्द्रपुलमा जब म 45 सालमा गएको थिएँ, जाँदाखेरि जनआन्दोलन सुरु भइरहेको थियो, सटर एकछिन खोल्ने बन्द हुने, अनि त्यहाँ अगाडिको जति क्राउड थियो त्यति बेला 20 वर्ष अगाडि माटेपानीमा त्यतिकै क्राउड थियो कि मैले इमेजिन गरेँ क्या, भने 13 वर्ष पछाडि त किन अहिलेको अवस्थामा त माटेपानी पनि त आउँछ भनेर म यता सिफ्ट गरेँ। अनि त्यति भिजन त हुनु पऱ्यो, भिजन चाहिँ हुनु पऱ्यो भयो भने जहाँ जस्तो व्यवसाय गर्नको लागि प्राइम लोकेसन चाहिन्छ भन्ने पनि छैन।
भिजन चाहिँ एकदम हुनु पर्यो।
म हेर्छु मफसलको बजारहरूमा कतिपय व्यवसाय राम्रो तरिकाले गरिरहेको छन्, चलिरहेको छ, प्राइम लोकेसनमा भएकोहरू फेलियर भइरहेका पनि छन्। अब गर्नको लागि कमिटमेन्ट साथ गऱ्यो भने कुनै पनि व्यवसायमा सफल हुन सकिन्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सकारात्मक कुरा राखिदिनु भयो, 12 नम्बर वडाको कुरा राखिदिनु भयो, आफ्ना व्यवसायको कुरा राखिदिनु भयो। Thank you so much.
हस्, thank you.
पर्दैन।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्गौं चोक अनि अर्गौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बियासँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित Himalayan garden market Chipledhunga, Nepali Congress party कार्यालयसँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
दर्शकवृन्द, म यहाँ समक्ष पुनः जोड्न चाहन्छु। मसँग हुनुहुन्छ बलबहादुर कार्की, जो व्यावसायिक पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा १२ का अध्यक्ष हुनुहुन्छ। उहाँसँगको कुराकानी म जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर,
सामुदायिक सेवा केन्द्र जो प्रहरी यो सामुदायिक छ, यसको कामहरू के के छ यो संस्थाको थोरै प्रश्न पारिदिनुहोस्। हामीले सुन्न त धेरै सुन्छौँ।
यो सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी सेवा माटेपानीको यो स्थानीय निकाय, नागरिक समाज र नेपाल प्रहरीको हातेमालोबाट गठन भएको यो संस्था हो। यो संस्था एउटा स्वयंसेवीको रूपले हामी काम गर्छौँ। यो संस्थालाई हामी स्थानीय निकाय नागरिक समाजको सहयोगबाट सञ्चालित यो संस्था हो। यो संस्थालाई कतैबाट पनि यो विनियोजन छुट्याएको, रकम छुट्याएको छैन, हामीबाटै सङ्कलित गरेर चलाएको संस्था हो यो।
यो स्वयंद्वारा चलाएको संस्था हो हैन?
हजुर,
अनि यसको काम चाहिँ के के हो? जस्तै प्रहरी पनि जोडिएको हुनाले अब हामीले के बुझ्छौँ भने प्रहरीले दिने सेवा यता पनि दिएको हो कि अथवा चाहिँ के हो खास कुरा?
यो कस्तो हुन्छ भनेदेखि नेपाल प्रहरी र नागरिक समाजबाट गठन भएको हुनाले नेपाल सरकारबाटै प्रत्येक हाम्रो यो कास्की जिल्लामा 7वटा केन्द्र छन्। 7वटा केन्द्रको 7वटा सङ्गठन जिल्ला समन्वय समिति भन्ने छ शान्तिवनमा 8वटा छ। यो पनि प्रत्येकमा कोही ठाउँ पहिला पहिला त यो सामुदायिकमा असैको दरबन्दी हुन्थ्यो र अनि हल्दार अनि दुईवटा जवानको दरबन्दी हुन्थ्यो। अब अहिले प्रहरीको चाहिँ नि अब यो कमीले गर्दाखेरि अब दुईवटा तिनवटा दुईवटा तिनवटा हल्दार इन्चार्ज गरेर अहिले माटेपानीमा एउटा हल्दार दुईजना प्रहरी जवान हुनुहुन्छ। हामीहरूको खास उद्देश्य भनेको के हो भनेदेखि यो सामुदायिक सेवा केन्द्र सामुदायिक प्रहरी सेवा माटेपानीको घरायसी झैझगडा, यो लागु सम्बन्धी जनचेतना अनि ट्राफिक सम्बन्धी जनचेतना, महिला हिंसा तथा बालबालिका सम्बन्धी जनचेतना र अनि आपसी झगडा जस्तो अब पहिला पहिला त आजभन्दा 5 वर्ष अगाडि त यो लेनदेन केस पनि हेर्ने अधिकार थियो सामुदायिकलाई। अहिले त्यो जिल्ला प्रहरी कार्यालय त हेर्न पाएन, हामीलाई पनि दिएको छैन, त्यो अहिले छुट्याएको। अनि जस्तो कि अब सदियारा सम्बन्धी अब दाजुभाइको झैझगडा, विभिन्न किसिमका यी झैझगडा हामीले हेर्दै गएर र निवेदन आइरहेको छ। यसले के गर्छ भन्यो भने हामीले त्यो निवेदन दस्तुर बापत 105 रुपियाँ लिन्छौँ। त्यसले कतिपय यहाँबाट एउटा कुरो नि प्रहरी पनि हो नि, हामी यो स्थानीय निकायको मान्छे पनि हुने भएको हुनाले अनि कतिपय कुराहरू चाहिँ नि मिलापत्र भएर व्यवहार भइरहेको छ। उहाँलाई चाहिँ नि जिल्ला प्रहरी कार्यालय अथवा अदालत जान नपर्ने हिसाबले हामीले काम कारवाही गरिरहेका छौँ अहिले। अब हामी त्यहाँ के छ भनेदेखि हजुर
म थोरै प्रसङ्ग जोड्न चाहन्छु। कहाँ जोड्न चाहन्छु भने महिला हिंसा कुरा एकैछिन पश्चात जोड्नेछु, तर त्योभन्दा अगाडि चाहिँ जो युवा लागु औषधमा जो फँसेका कुराहरू भन्नुभयो नि, यहाँलाई चाहिँ जस्तै जो लागु औषधमा फँसेका युवाहरू छन् उहाँलाई चाहिँ सुधार गर्ने काम पनि गर्छ?
हजुर हजुर गर्छ।
कति गर्यो, कतिजनालाई चाहिँ गर्यो, अथवा चाहिँ कतिको विकास गर्यो?
अब हामीले के यो
पोखराको वडा नम्बर 12 मा त्यस्ता युवाहरूको अहिले न्यूनीकरण भएको छ कि छैन, दर के भइरहेछ?
न्यूनीकरण यस्तो हामी के हो भनेदेखि अब यो सामुदायिक सेवा केन्द्रको क्षेत्र 4 वटा पर्छ हेर्नुहोस्, 11, 12, 13, 14 यो यसको क्षेत्र 4वटा पर्छ। हामीले प्रत्येक स्कुलमा रोटेसन अनुसार लागु सम्बन्धी जनचेतना कार्यक्रम र अनि यो ट्राफिक सम्बन्धी, जस्तो कि अब ट्राफिक सम्बन्धी जनचेतना कार्यक्रम पनि हामी यो कार्यक्रम सञ्चालन गर्दै छौँ। र कतिपय हामीले अब जिल्ला प्रहरी कार्यालयबाट अथवा अनि हाम्रो एउटा चाहिँ कानुन व्यवसायी पनि हामीसँग हुनुहुन्छ, उहाँ मार्फत हामीले जनचेतना फैलाउँदै हिँडेका छौँ। कतिपय
तपाईँको काम जनचेतना फैलाउने मात्र हो, अर्थात् चाहिँ ती लागु औषधमा फँसेका युवाहरूलाई पनि सुधार कार्यमा चाहिँ सहयोग गर्ने कार्य,
त्यस्तो आयो भने यस्तो छ हजुर भन्न आयो भने हामीले उहाँलाई के व्यवस्था कहाँ लगेर व्यवस्था गर्न सकिन्छ त्यो पनि हामीले पहल गरिदिन्छौँ।
ए पहल गर्ने,
अब हामीले गर्ने होइन, हामीले पहल गरेर संस्थाले गर्ने कुरो अब कहाँ लगेर उहाँलाई सहयोग हुन्छ त्यो संस्थामा गएर हामीले अनुरोध गरेर यस्तो यस्तो छ उहाँलाई सुधार केन्द्रमा राख्ने व्यवस्था मिलाइदिनु भनेर अनुरोध गर्छौँ।
संस्थाले गर्ने, त्यो
उहाँहरू आउनुहुन्छ, कतिपय राखिएको छ है। अब एउटा किन भर्सक हामीले कानुनी कारवाही भन्दा पनि उनीहरूलाई कसरी सुधार्ने है, कानुनी कारवाही गरेर मात्रै सुध्रिने कुरो आउँदैन है।
के सुधार गर्ने सुध्रिँदैन।
त्यसमा उहाँलाई पहिला अब पहिलो पटक दोस्रो पटकसम्म सुधार्ने हो, अब केही सिप लागेन भने मात्रै अनि त्यो अर्को आफ्नो अर्को पाटोको खोज्ने कुरो हुन्छ भने उहाँलाई जसरी हुन्छ सुधार्ने र हामीलाई जानकारी पाएमा
अब कुरा राखौँ चाहिँ महिला हिंसाका। 12 नम्बरमा तपाईँले सुनिसक्नुभयो महिला हिंसा छ होइन, त्यो अन्त्य हुन्छ कि हुँदैन, अथवा चाहिँ सधैँ हामीले यही क्वेसन सोध्ने, सधैँ तपाईँले त्यही उत्तर दिने हो, अथवा चाहिँ आम जो समाजसेवक छन् उहाँहरूको उत्तर पनि त्यही हुने, हामीले पनि सोध्ने त्यही?
अब यस्तो कि अन्त्य हुन हजुर यस्तो अन्त्य भन्ने कुरा त के भने सबभन्दा जनचेतना हुनु पर्यो हामी सबैमा है। अब यो गऱ्यो भनेदेखि यो अनुसारको हामीले कानुनी दण्ड सजाय भोग्नु पर्छ। हामीको जबसम्म मान्छेमा जनचेतना हुँदैन है, कतिपय आर्थिक हिसाबले पनि यो महिला सम्बन्धी घटेका छन्।
महिला हिंसा।
अब एउटा कुरो के छ भने हुन त महिला पुरुष दुवैमा छ, पुरुषले व्यक्त गर्न सक्दैन, महिलाले व्यक्त गर्छ है, त्यो देखिने त्यसरी हो। तर हामीले भर्सक छ भने उहाँहरूलाई पनि
तर यहाँनिर यसरी जोडौँ, महिलाले व्यक्त गर्छ तर उहाँलाई हामीले चाहिँ न्याय दिन सक्दैनौँ, अथवा चाहिँ न्याय त्यो सकेसम्म मिलाइन्छ होइन, त्यो तलै मिलाइन्छ कि जो अब किनभने त्यही पुरुष त्यही श्रीमानसँग बस्नु छ भने त मिलाउनु पऱ्यो भन्ने हुन्छ नि एउटा त।
न्याय
तर हामीले यसरी सोच्नु पऱ्यो कि त्यही पुरुषसँग अथवा त्यही श्रीमानसँग बस्नु छ तर आगामी दिनमा सम्बन्ध राम्रो हुने गरी बस्नु पऱ्यो।
यस्तो छ। अब
त्यो माहौल चाहिँ तपाईँ हामी जिम्मेवार भएर चाहिँ गर्न सक्छौँ कि सक्दैनौँ भन्ने महत्त्वपूर्ण कुरा हो।
होइन, कतिपय तपाईँको 75% त हामीले मिलाएर उहाँलाई चाहिँ अहिले कतिपय अब यही 12-13 मा पनि अब लौनी काटाकाट भएर ठाने पछि यहाँ निवेदन परेर उहाँहरू अहिले चाहिँ नि परिवारमा चाहिँ नि अब उहाँहरू घुलमिल भएर अब जायजना भइसकेका छन् है। हामीले धेरै मिलाएका छौँ है। किनभने कतिपय एउटा कुरो के छ भनेदेखि अब बाबुआमाको तर्फबाट पनि मेलमिलाप बुढाबुढी हुन नदिने, घर परिवार हुन नदिने, उहाँहरूको अभिभावकलाई बोलाएर कुरो के हो त नि यस्तो हो भनेर राखेर मिलाइराखेका छौँ हामीले। अब त्यो त अब घटना घट्यो, अत्ने घटना घट्यो भन्ने कुरो त अब त्यो हाम्रो कुरो होइन, सम्बन्धित निकायले गर्ने कुरो हो। त्यो नहुनलाई चाहिँ हामीले वर्ष उहाँलाई दुवैपछि बोलाएर उहाँको अभिभावकलाई बोलाएर है कतिपय सुधार गरिएको छ, सुधार भएको पनि छ है।
रोकथामको लागि
त्यसो हुनाले अब महिला हिंसा अब घटना घटिसकेपछि त सम्बन्धित निकाय, नत्र हामीले भर्सक हाम्रो यो सामुदायिक सेवा केन्द्रले के हो भनेदेखि फुटाउने होइन, जुटाउने काम मात्रै गर्छौँ हामी है।
पक्कै पक्कै।
है अब कतिपय
अब
अब बुढा
थोरै अब आर्थिक कुरा राख्न चाहन्छु। हामी हरेक कुरा लगेर स्थानीय सरकार राज्यलाई थुपारिदिन्छौँ। केही कुरा भयो भने राज्यले गर्नुपर्ने, स्थानीय सरकारले गर्नुपर्ने भन्ने हुन्छ। तर हाम्रो आम नागरिकको पनि जिम्मेवारी होला अथवा चाहिँ तपाईँ हाम्रो पनि सङ्घ संस्थाको पनि जिम्मेवारी हुन्छ। आर्थिक विकासका लागि हाम्रो संस्था, हामी नागरिक कतिको जिम्मेवारी अथवा चाहिँ वडा नम्बर 12 मा आर्थिक विकास कसरी गर्न सकिन्छ?
यस्तो आर्थिक विकास यस्तो हो कि अब यो राज्यले गर्ने आर्थिक विकास छुट्टै पारेर स्थानीय निकायले गर्ने कुरा आफूले गर्ने, आफूले भ्याउनेसम्मको है, आर्थिक आफूले पनि टेवा दिन सक्ने कुरा त्यो स्थानीय निकाय जनताले पनि गर्नुपर्छ है। सबै राज्य अब एउटा चाहिँ नि बिजुली पोल्न एउटा बल्ब फेर्नु पऱ्यो भने पनि वडाको मुक्ताको त भएन नि, त्यो बाटो त मलाई आयो त्यहाँनिर उज्यालो त मलाई चाहिएको छ नि है। यस्ता सानातिना कुरा यो सम्बन्धित निकायले पनि सम्बन्धित जनताले पनि हेर्नुपर्छ। जस्तो अब पोल गाड्न पऱ्यो, खाल्टो खन्न पऱ्यो, अब पोल ठुलो कुरो पो अब स्थानीय निकायसँग अनुरोध गर्ने हो है। त्यसरी गरेको भन्ने हो भने अब त्यो जे कुरा नि स्थानीय निकाय या पनि सानो भनेर त्यो आर्थिक मात्रै स्थानीय निकायलाई सरकारलाई मात्रै ताक्यो भनेदेखि त असम्भव पनि छैन। कतिपय कुरा आफूले गर्न सक्ने कुरा आफूले पनि हेर्ने गर्नु प्रतिवेदी बढाउन चाहिँ अब आयमूलक गर्नु पऱ्यो नि हजुर।
प्रति व्यक्ति आय हामीले बढाउनका लागि प्रति व्यक्ति आय मुलुक हो।
आर्थिकमा घर बसेर त त्यत्तिकै आयमूलक त हुँदैन, केही व्यवसाय गर्नु पऱ्यो है।
महिलालाई आर्थिक विकासमा जोड्ने।
महिलाले गर्ने के के गर्ने काम छ महिलालाई जिम्मा दिने, पुरुषले गर्ने काम के के छ पुरुषले गर्ने है। सबै मै मात्रै गर्छु भन्ने कुरो नि होइन। त्यसरी चाहिँ आर्थिक उन्नति गर्नुतिर हामी सबै लम्क्यौँ भनेदेखि त आर्थिक उन्नति सुधार हुन त केही बेर लाग्दैन है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यो सत्य तथ्य कुराकानीका लागि। Thank you so much.
हस्, यहाँलाई नि यो गोल्डन आएको टिमलाई सबभन्दा धन्यवाद छ मेरो कुरा राख्नु पाउँदा।
विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुग्ने क्रममा आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 12 मा छौँ। 12 का आर्थिक गतिविधि यहाँ समक्ष राखिसक्यौँ। यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष रामबहादुर कार्कीज्यूप्रति आभार व्यक्त गर्दै, निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।